सुझाव पनि जिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गर्न चाहन्छौँ र जिम्मेवार ढङ्गले सरकारले अगाडि बढाउने कुरा कसको आकार कुन रूपमा छ भन्ने भन्दा पनि देश सबैको जिम्मेवारीको साझा आँगन हो भन्ने रूपमा कार्य गर्नका लागि हामी प्रतिबद्ध छौँ। यसमा प्रतिपक्ष झनै गम्भीर हुनुपर्छ, त्यसैले हामीले यो पहल कदमी गरेका छौँ। हाम्रो पार्टीको आदरणीय नेत्री उपसभापति पुष्पा भूषाल अनि बौद्धिक व्यक्तित्वहरू 16-17 जनाको टिम यसमा निरन्तर मेहनत गरेर लागिरहेको छ। यो टिममा रहनुभएका साथीहरूले त गरिरहनु भएको छ, नगरिरहनुभएका साथीहरू, काङ्ग्रेसभित्रका अरू साथीहरू, काङ्ग्रेस बाहिरका साथीहरू, काङ्ग्रेसलाई आलोचना गर्ने साथीहरूको पनि हामी सुझाव र साथ चाहन्छौँ। हामी चाहन्छौँ तपाईँको प्रश्न, तपाईँको आवेग, तपाईँका सबै कुरा चाहिँ तपाईँका विमतिहरू काङ्ग्रेससँग रहन्, तर काङ्ग्रेससँग कम्तीमा के कुरामा ढुक्क भइदिनु होला भने यो लोकतान्त्रिक संविधानको जुन फ्रेम हो, यसको आधारभूत जे विषय हो, त्यो विषयकै बाटोबाट डी एन्ड डी भनेर म भन्न रुचाउँछु, डेमोक्रेसी एन्ड डेभलपमेन्ट, यो दुईटा डी आजको युवाको प्रधान चाहनाको विषय हो। यो दुईटा कुराको सन्दर्भमा हामीले लाग्ने कुराको सन्दर्भमा तपाईँहरूका सुझाव हाम्रो लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय वीपी कोइरालाको नाममा रहेको वीपी स्मृति भवन, तपाईँहरू सबैलाई यो भवनमा म हृदयदेखि स्वागत र सम्मान पनि गर्न चाहन्छु।